नमस्कार, जय गोर्खा। अनि सबैजनालाई नवरात्रको अनि दसैँको अग्रिम शुभकामना। म विशेष आज तपाईहरूको बीचमा एउटा धेरै धेरै इम्पोर्टेन्ट विषय जो चाहिँ हाम्रो पहाडको चल्दो बल्दो आजभोलि चलिरहेको चर्चा अनि हरेक एउटा सानोभन्दा सानो नागरिक, ठुलोभन्दा ठुलो नागरिकको मुखमा र विषयमा या सोचमा हुने चिया बगान, खालि चिया बगानको मात्रै मुद्दा लिएर म तपाईहरू बीचमा आएर आज मेरो यो पोइन्ट्सहरू राख्दैछु। विशेष चाहिँ म के भन्न चाहन्छु भन्दा हामीले हाम्रो जुन चाहिँ सोसियल अर्गनाइजेसन छ, एउटा एनजिओ छ न्याय, न्याय एउटा सोसियल अर्गनाइजेसन हो जसले चाहिँ पीडितलाई जसलाई पनि पर्छ, आइपर्छ, कुनै प्रकारको domestic violence, women related violence, कुनै पनि प्रकारको समाजमा सोसियली शोषणहरू गर्छ, ठुला बडाले हाम्रो गरिब दुखीलाई शोषणहरू गर्ने गर्छ, तब तब हामीले आवाज उठाउँदै गर्छौँ। त्यो सबै नै तपाईँहरूको सामने उदाहरण चलिरहेको छ। र आज चाहिँ म खालि यो कमान बस्ती, कमान, खालि कमान, चिया कमानको विषय लिएर तपाईँहरूमा आज म लाइभ आएको छु, जसमा चाहिँ हामीले चिया बगानको, दार्जिलिङको सर्वस्व चिया बगान जब चाहिँ पेन्डामिकको फर्स्ट हलिडे भयो, पेन्डामिकको एउटा छुट्टी हुँदाखेरि पैसा दिएर पेड लिभ हुँदाखेरि त्यति बेलादेखिको शोषण गरेर हामीले सुप्रिम कोर्टमा एउटा रिट पिटिसन दर्ता गरेका थियौँ। एउटा हामीले सुप्रिम कोर्टभित्र रिट भन्छ जसलाई होइन, जसले चाहिँ जसको जसको फन्डामेन्टल राइट्सहरू इन्फ्रिन्ज भएको हुन्छ, जसको जिउने अधिकार, आफ्नो बेसिक राइट्सहरू भायोलेसन भएको हुन्छ, एउटा प्रोभिजन छ जसले चाहिँ हामी डाइरेक्ट सुप्रिम कोर्टलाई खटखटाउन सक्छ, जसमा चाहिँ आफै भिक्टिम हुनु पर्दैन। एउटा सोसाइटीको मान्छे जसले चाहिँ कसैको विषयमा भनिदिन्छ, लेखिदिन्छ, बोलिदिन्छ सुप्रिम कोर्टभित्र, त्यस प्रकारको मुद्दा एउटा सुप्रिम कोर्ट र हाइकोर्टभित्र प्रोभिजन हुन्छ। त्यस प्रोभिजनभित्रमा आर्टिकल 32 ले हामीलाई दिन्छ कि हामीले एउटा पब्लिक इन्ट्रेस्ट लिटिगेसन हाल्नु सक्छौँ। र त्यस मुद्दालाई लिएर हामीले चिया बगानको यति डरलाग्दो शोषण भइरहेको छ, पेन्डामिक जस्तो टाइममा सबै फ्याक्ट्रीहरू बन्द भइरहेको छ, प्राय प्राय इन्डस्ट्रिजहरू बन्द भइरहेको छ र हामीलाई दार्जिलिङको पनि चिया बगानहरू बन्द भएर फेरि पनि रिओपनिङ गर्दाखेरि उनीहरूमाथि कतिको शोषण भयो, उनीहरूलाई त्यो पेड लिभको पैसाहरू दियो दिएन भनेर खुलदुल गर्दै गर्दा हामीले हाल्दाखेरि अहिले गएर यसलाई भीषण एकदम ठुलो मात्राको रूप हुन गएको छ, जसमा चाहिँ अब त्यो पेन्डामिक 2020 को छुट्टीको मात्रै हिसाब किताब नभएर अब चाहिँ मिनिमम वेजेस, मान्छेको प्रोभिडेन्ट फन्डहरू खाइदिएको होइन, घोटाला गरिएको, ग्रेचुइटिजहरू, पेन्सन्सहरू, बोनसहरू जति पनि चिया बगानको 2001 देखिको यता जति पनि मान्छेहरूको घबला भएको छ, जति पनि मान्छेको यो ठुल्ठुलो गार्डन्सहरूमा त ठुल्ठुलो उयोहरू आउँछ होइन, ओनरहरू आउँछ, इन the क्यापिटलिस्टहरू हो यिनीहरू, यिनीहरूले देश चलाउने क्यापिटल, ठुल्ठुलो पैसा भएको मान्छेहरूले कस्तो कस्तो प्रकारले हाम्रो के अरे बगानहरू चलाइरहेको छ। त्यस बगानको मालिकहरू कसै पनि पर्मानेन्ट मालिक हुँदैन, यो म बारम्बार भन्ने गर्छु। 30 सालदेखिको 33 इयर्सको लिज लिएर आएको हुन्छ, त्यसमा पनि धेरैले घबलाहरू गरेको छन् र त्यस्तोमा पनि आएर हाम्रो त्यहाँनिर अरू अन्य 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 प्रकारको म्यानेजमेन्ट्सहरू हुन्छ। त्यस म्यानेजमेन्ट्सहरूले जति पनि हाम्रो वर्कर्सहरूलाई के अरे यो गलत तरिकाले उनीहरूको अधिकार हकहरू खाइदिएको छ, त्यसको विषय लिएर हामी सुप्रिम कोर्ट गएका छौँ, जसमा चाहिँ सपना सोताङ, सपना माझी सोताङ हो, IA number 51721 of 2020, यो तपाईहरूले सुप्रिम कोर्टमा पनि गएर हेर्नु सक्नुहुन्छ। Sapna Majhi Sotang intervener application number IA number 51721 of 2020, जसमा चाहिँ हामीले सेपरेट क्लेम्सहरू हालेका छौँ, जसमा चाहिँ हामीहरूले, म पहिला पनि तपाईँहरूलाई भन्ने गर्थेँ, हामीले अरू अरू स्टेटसँग पहिल्यै पनि हामीले दुईपल्ट यो writ petition public interest litigation supreme कोर्टभित्र हालेको, तर दुईपल्ट खारिज हुँदाखेरि हामीले एउटा कन्टेम्प्ट पिटिसन जो चाहिँ अल ओभर हिन्दुस्तानको, साउथ इन्डियाको चिया बगान, आसामको चिया बगान, अन्य क्षेत्रको चिया बगानको चलिरहेको एउटा थियो, त्यो केसभित्र हामीले गएर हामीले आफ्नो खर्च लगाएर, हामीले आफै रिट पिटिसन्सहरू तयार गरेर, हामीले आफ्नै टाइमहरू डेडिकेसन्स लगाएर, आफ्नै रिसर्च गरेर, कसैले पनि हामीलाई सपोर्ट गरेको छैन त्यति बेला। त्यस्तो प्रकारको हामीले गरेर हामीले यो आइए नम्बरबाट हामी यो केसको मुद्दाभित्र पस्न सक्यौँ, सक्षम भयौँ। र अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि यसमा हाम्रो दार्जिलिङमा 87 वटा टोटल चिया बगान थियो छ, जसमा चाहिँ 84 वटा चल्दैछ, बाँकी 3टा चाहिँ चल्दैन, बन्द छ। र 84 वटा चिया बगानभित्र 55,000 रेगुलर वर्कर एन्ड अन्त 80,000 क्याजुअल अन्य अन्य तरिकाको वर्करलाई डाइरेक्टली बेनिफिट हुन्छ, प्लस उनीहरूको फ्यामिलीहरू गरेर झन्डै 3.5 लाख मान्छेलाई यो एउटा पब्लिक लिटिगेसन, इन्ट्रेस्ट लिटिगेसनले फाइदा हुन जान्छ, जो चाहिँ सुप्रिम कोर्टबाट चलिरहेको छ। अब यहाँनिर के भयो, म त एउटा सामाजिक कार्यकर्ता हो अनि मैले त्यहाँनिर देखिरहेको छु दार्जिलिङको चिया बगानमा शोषण भइरहेको छ, मान्छे कराइरहेको, चिल्लाइरहेको छ, आज यो पार्टी गएर त्यो बगानमा मिटिङ गर्छ, त्यो पार्टी गएर यो, केही नहुँदाखेरि चाहिँ only and only right way to get justice is through the court भन्दा चाहिँ एपेक्स कोर्ट, कुन कोर्टको रहेछ त यो जस्टिस दिने भन्दा एपेक्स कोर्ट, अनरेबल सुप्रिम कोर्टमा चाहिँ हामीले यो रिट पिटिसन, हुन त म पीडित होइन, म खालि त्यहाँको शुभचिन्तक हो, त्यो 3.5 लाख वर्करको परिवारहरूको म शुभचिन्तक हो, उनीहरूको लागि हामीले हालिदिए। तर अब हामीलाई त्यस व्यक्तिहरू जो जो गार्डनभित्र भएको प्रब्लम छ, परिस्थिति छ, आज हिजो आज पनि आए दिन मान्छे चिच्याइरहेको हुन्छ, कराइरहेको हुन्छ, भनिरहेको हुन्छ, मेरो ग्रेचुटिज गयो, मेरो यो गयो, मेरो त्यो गयो, मलाई अन्नेसेसरी रिटायर गरिदियो, मेरो उमेरै छैन रिटायर गर्ने, रिटायर गरेर पनि 10,000 रुपियाँ पैसा पनि मलाई दिएन भनेर यस्तो प्रकारको शोषणहरू बोल्यो। अब चाहिँ तपाईँहरू अगाडि आउनुहोस् हाम्रोमा, हामीले यो रिट पिटिसन हाले, अब हामीलाई सुप्रिम कोर्टले भन्दैछ भिक्टिम्सहरू लिएर आइज, कस कसलाई परेको छ, कस कसको घोटाला भएको छ, कतिजना व्यक्तिलाई भएको छ, कतिवटा गार्डनलाई भएको छ, कुनै पनि गार्डनको चाहे एउटा व्यक्ति होस् कि चाहे 10वटा व्यक्ति होस् कि चाहे हजारवटा त्यहाँको वर्कर्सहरू होस्, जति पनि आएर अब हामीलाई एउटा एफिडेभिट मार्फत एउटा कम्प्लेन्ट हामीलाई बुझाउनु पर्छ। सुप्रिम कोर्टले लिएर आइज, म हेर्छु, हामी न्याय दिन्छौँ, हामी गर्छौँ भनेर सुप्रिम कोर्टले डाइरेक्सन दिइसक्नु भएको छ। अनि त्यसमा चाहिँ हामी ट्रेड युनियनलाई हामीले रिक्वेस्ट गर्छौँ, कुनै पनि पोलिटिकल पार्टीको ट्रेड युनियन होस् त्यहाँनिर होइन, तपाईँहरू गर्नुहोस् पोलिटिक्स, तपाईँहरू मान्छेलाई उयो गर्नुहोस्, तपाईँहरू बेनिफिट लिनुहोस्, हामीलाई केही फरक पर्दैन। हाम्रो यो काम चाहिँ purely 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 social हो, यो कुनै पनि पोलिटिकल एङ्गल छैन। यो अर्डर पास भएपछि सुप्रिम कोर्टले न्याय दिएपछि हामीलाई भोट हाल्नु तपाईँहरूले कम्पलसरी पर्दैन, हामीलाई तपाईँहरूले नेता भनेर मान्नु पर्दैन, हामीलाई तपाईँहरूले कुनै पनि प्रकारको अब्लिगेसन दिनु पर्दैन, कुनै पनि पैसा रुपियाँ तपाईँहरूले हामीलाई दिनु पर्दैन, हाम्रोमा केही अब्लिगेसन छैन। र म भन्छु ट्रेड युनियनको लिडरहरू तपाईँहरू लिडर हुनुहोस् होइन, कुनै न कुनै ट्रेड युनियन, सबै ट्रेड युनियन खराब हुन्छ या इन्डिभिजुअल खराब हुन्छ भन्ने पनि छैन होइन, कुनै न कुनै ट्रेड युनियन यस्तो होला जसले राम्रो काम गर्नु हुँदैछ, तपाईँहरू आफ्नो वर्कर्सको ग्रिभेन्सेसहरू लिएर आउनुहोस्, हामी भएको आउनुहोस्। किनभनेदेखिको तपाईँहरू आउनु भएर हामीलाई यो सबै बुझाउनु भयो भने हामीले सबै लगेर सुप्रिम कोर्टलाई हामीले दिन्छौँ। हेर्नुहोस् त, साउथ इन्डियाको चिया बगानको हजारौँ मान्छे आएको छ कोर्टमा थ्रु पिटिसनर। पिटिसनर एउटा हुन्छ, सुप्रिम कोर्टमा लाखौँ मान्छे आउनु सक्दैन। मैले यो भनेको फेरि सबै हरेक मान्छे सुप्रिम कोर्टमा गएर खडा हुनुपर्छ भनेको होइन। अहिले त झन् कोर्टले अति सजिलो गरिदिएको छ, जस्टिस साप्रेको वान म्यान कमिसनलाई नर्थ बेङ्गल सिलिगुडीमा पठाएर इन्भेस्टिगेसनको प्रक्रिया चलिरहेको छ। त्यसमा पनि तपाईँहरू आफ्नो आफ्नो घरमा बस्नुहोस्, हामीलाई तपाईँहरूले खालि एप्लिकेसन र तपाईँको दुःख कष्टहरू मात्रै बताउनुहोस्, एप्लिकेसन बुझाउनुहोस्, तपाईँहरूको प्रुफहरू हामीलाई दिनुहोस्, कतिजनाको घोटाला भएको छ, कहाँ कहाँ इरेगुलारिटिज छ। यो डुवर्स क्षेत्रको मैले किन बोलेको छुइनँ भन्दा डुवर्स क्षेत्रमा अलरेडी 29वटा गार्डनको केसेस हामीसँगै चलिरहेको छ, जसमा चाहिँ सुप्रिम कोर्टको केस 29वटा गार्डन डुवर्स क्षेत्रको अलरेडी चलिरहेको छ। उनीहरूको हजारौं संख्याको व्यक्तिहरू आएर, हजारौं संख्याको मान्छेहरू त्यहाँनिर आएर आफ्नो एफिडेभिट्स बुझाएको छ, हो मलाई गलत भएको छ, हो मलाई मेरो गार्डनले यस्तो यस्तो अन्यथा रूपमा मलाई हेलचेक्रा गरेको छ। र भोलिको दिनमा डुवर्स क्षेत्रले न्याय पाएर उनीहरूको सबै सम्पूर्ण पुरले पाउँदाखेरि चाहिँ तपाईँहरू आज पनि आउनु भएन भने हामीले ओपन भनिरहेको छौँ, को नेता आउँछ, को बोलिदिन्छ हामीलाई, कसले के गरिदिन्छ भनेर तपाईँहरू आए दिन भन्छ। हामी आएको छौँ अगाडि। मेरोमा म त्यसै बोलेको होइन, मेरोमा अर्डर छ सुप्रिम कोर्टको, जुन चाहिँ अहिले तपाईँले यो लाइभमा पछि गएर तपाईँले हेर्नु सक्नुहुन्छ। अनि उनीहरूले पाउँदा बेनिफिट पाउँदा चाहिँ तपाईँहरूले केही पनि पाउनु हुँदैन। यो राइट टाइम हो, तपाईँहरू बोल्नुहोस्। मिनिमम वेजेस कुनै पनि नेताले पास गर्नु सक्दैन। मिनिमम वेजेस हाम्रो दार्जिलिङकोलाई एउटा बङ्गालभित्रको अनुसन्धानको हिसाबले हेर्दा पनि बङ्गालभित्रको एउटा स्किल्ड लेबर भन्दा पनि तल्लो दर्जामा राखेर हामीलाई एउटा 200 रुपियाँ आज भोलि मात्र, त्यो पनि यो केसहरू चलेको चलेकै चलेको चलेकै भएर भित्रभित्रै कोर्टले ठोक्दाखेरि चाहिँ यस्तो प्रकारको कुनै पनि नेताले तपाईँहरूलाई सहुलियत लिएर दिनु सक्नु हुँदैन। सक्नुहुन्छ भनेदेखिको मलाई तपाईँहरूले डाइरेक्ट कल गर्नु सक्नुहुन्छ। मेरो नम्बर या यहाँ थ्रु मार्फतै, मिडिया मार्फतै तपाईँहरूले मलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। अर्को विषय, जब हाम्रो वर्कर्सहरूकोमा हामी जान्छौँ, बात गर्छौँ, उनीहरूले भन्छ अरे हामी आयो भने त के गार्डन बन्द गरिदिँदैन, हामी आयो भने के हामीलाई नोकरीबाट निकालिदिँदैन, हामी आयो भने अब हाम्रो रासिन पानी हुक्का पानी बन्द गरिदिँदैन, के हामी सुप्रिम कोर्ट गयो भनेदेखिको हाम्रो घरबाट हामीलाई निकाल्दैन? एकदमै निकाल्दैन। यो देश कानुनले चल्छ, संविधानले चल्छ। अनि सुप्रिम कोर्टलाई भनिन्छ संविधानको कस्टोडियन। सुप्रिम कोर्टको हातमा संविधानको रक्षा गर्नु सुप्रिम कोर्टको हातमा छ, सुप्रिम कोर्टको डाइरेक्सनमा छ। र जस्तै तपाईँहरूले हेर्नु हुँदैछ आज भोलि पनि न्युजमा धेरै पनि, जस्तै ठुलो नेताको छोराछोरीले बिगारोस् कि ठुलो भयङ्कर धनी मान्छेकोले बिगारोस् कि, तर law will take its own course र त्यसलाई पक्का सजाय हुन्छ। र I being a lawyer, म एउटा लयर भएको कारणले गर्दा म पक्का यो कानुनमा अनि मलाई पक्का थाहा छ सुप्रिम कोर्टले नै हाम्रो दार्जिलिङको 3.5 लाख वर्कर 84वटा गार्डनलाई न्याय दिनुहुन्छ भनेर, अरू कसैले दिनु सक्दैन। अनि तपाईको सुप्रिम कोर्टभित्र तपाईको मुद्दा आएपछि, तपाई इन्डिभिजुअल आएपछि तपाईलाई न त ट्रेड युनियनको मान्छेले धम्काउनु सक्छ, हल्लाउनु सक्छ, न त गार्डनको म्यानेजर म्यानेजमेन्टले तपाईलाई हल्लाउनु सक्छ, धम्काउनु सक्छ, न ही तपाईको मालिकहरूले न घरबाट निकाल्नु सक्छ, न तपाईलाई कामबाट निकाल्नु सक्छ। झन् पो तपाई त प्रोटेक्टेड हुनुहुन्छ, प्रोटेक्ट गर्छ तपाईलाई, तपाईको सबै जग्गालाई घेरो हालेर प्रोटेक्ट गरेर कोर्टले भन्छ तैँले यस्तो अन्याय गर्नु पाउँदैनस्, तँलाई कानुनको हिसाब किताबले हरेक गार्डनको हरेक चिजको कुनै पनि फ्याक्ट्री छ भने त्यसको कानुन हुन्छ, कुनै पनि चिया बगान छ भने त्यसको आफ्नै कानुन एक्टहरू हुन्छ, प्लान्टेसन एक्टहरू हुन्छ, कफीको आफ्नै एक्टहरू छ, सिन्कोनाको आफ्नै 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 हिसाबले चलेको हुन्छ र त्यो दायराभित्र मात्रै उनीहरूले एक्टिभिटी फङ्सनिङ गर्नु पाउँछ। म गार्डनको मालिक भएर मनपरी गर्नु पाउँदैन। अनि मिनिमम वेजेस कन्फर्म तपाईहरुको यो केस बादमा हेर्छ सुप्रिम कोर्टले भनेको छ एउटा व्यक्तिले आफ्नो परिवार पाल्नु सक्ने क्षमताको एउटा वेज पाउनु पर्छ, पैसा त्यति भित्रको पाउनुपर्छ, आफ्नो परिवार पाल्नु सक्ने। र तपाईहरुको यो मिनिमम वेज देखेपछि सुप्रिम कोर्टले यसमा पनि डेफिनेटली नै डाइरेक्सन दिन्छ। र मैले हिजो आज धेरै एउटा दिदी बोल्नु हुँदै थियो हैन, मुन्ना सुब्बा भन्ने लिङ्गिया टी स्टेटको, उहाँको आक्रोश हेर्नुहोस्। अब हेर्नुहोस् है, गभर्मेन्टले बोनस त दियो 10, कसैलाई 15% अरे कसै अरे रेगुलर फर्ममा हुन्छ बोनस, या त 15% भन या त 20%। त्यसमा पनि आफ्नै हिसाबले म्यानेजमेन्टले कसैलाई 50% दिएको हुन्छ, 15%को 50%, 50% चाहिँ कहिले तर दसैँ तिहार सकेर 10-20% छ भने कसैलाई पुऱ्याइदिन्छ, कसैलाई दिँदैन, आफ्नो आफ्नो मनपरी मोनोपोली चलिरहेको छ। यो चिजहरूबाट रेस्ट्रिक्सन्स हुन्छ। उहाँहरूले खोज्नु हुँदैछ कुनै यस प्रकारको नेता हुनुहुन्छ, उहाँले चिया बगानको वर्कर्सहरूको नाममा पैसा उठाउनु भएको छ र त्यो पैसा चाहिँ उहाँहरूले पाउनुपर्छ भन्ने यस विषयको उहाँको आक्रोश, जनआक्रोश हेर्नुहोस्। तर त्यसमा पनि मान्छेले हो तपाई त्यो उहाँ दिदीलाई पनि हामीले अहिले संरक्षणमा लिएको छौँ। उहाँ दिदी पनि अहिले न्यायसँग जोडिएर यो सुप्रिम कोर्टको केसमा उहाँ हामीसँग अलरेडी पिटिसनर भइसक्नु भएको छ। मुन्ना सुब्बा दिदी, मैले भने तपाई आज चिच्याउनुहुन्छ फेरि बिर्सिन्छ, 6 महिनामा चिच्याउनुहुन्छ फेरि बिर्सिन्छ, फेरि कहिलेसम्म चिच्याउनुहुन्छ? र तपाई एक्लै चिच्याएर तपाईको मात्रै अधिकार लिनुहुन्छ कि तपाईको 4 जनामा व्यक्तिको मात्रै अधिकार लिनुहुन्छ कि या त त्यो अधिकार पाउँछ पनि पाउँदैन पनि? यो ठुलो माछाहरूले सानो माछालाई खान्छ। तपाईको आक्रोश, जबसम्म सही ट्र्याकमा भएर, सही लाइनमा भएर तपाईले रिजल्ट त्यसको दिनु हुँदैन, तपाईको आक्रोश व्यर्थ हुन्छ। र मुन्ना सुब्बा दिदी लिङ्गे टी स्टेटमा हिजो आज भाइरल हुनु भएको छ, सबैले वाह वाह गर्नु भएको छ, उहाँलाई सपोर्ट गर्नुहोस्, लिङ्गे टी स्टेटले सपोर्ट गर्नुहोस्। एउटा छोरी भएर उहाँले भन्नुभएको छ, म आमा हो, म छोरी हो। मलाई भन्नु हुँदैछ कतिजना व्यक्तिले साउन्ड छैन भनेर। म छोरी हो, म आमा हो, अनि हामीले उनीहरूलाई जन्माउनु सक्दाखेरि तँहरूलाई हामी लाइनमा पनि ल्याउनु सक्छु भनेर उहाँले भन्नुभयो। त्यो ठिक कुरा भन्नुभयो, उहाँले एकदमै ठिक विषय भन्नुभयो। यो म आउट अफ the track, यो अलिकति मोरल कुरा गरेर म यो इम्पोर्टेन्ट लाइभलाई उयो गर्नु चाहदिनँ। साउन्ड ठिकै होला अघि, यो धेरै धेरै इम्पोर्टेन्ट कुरा हो, तपाईँहरूले सुन्नुपर्ने, बुझ्नुपर्ने। अनि मुन्ना सुब्बा मात्रै नभएर Kanchan view tea garden, heart of Darjeeling district town भित्रमा एनपी कलेजको अलिकति 2-3 किलोमिटर तल नै एनपीको त्यहीँनिरै तपाईँहरूले देख्नुभयो कञ्चन भ्यू टी गार्डन, जसको चाहिँ एउटा अग्रवाल भन्ने मान्छे मालिक छ। त्यो मान्छेले पहिला त बगान तहस नहस पार्यो, सन्नाटा पार्यो बगानलाई, चिया गाछहरू, नयाँ नयाँ चिया गाछहरू अपरुटिङ गर्यो, which is against of the law and act of the plantation. अनि चिया बगानको एक्टहरूभन्दा विरुद्ध काम गर्यो, रुखहरू काट्यो उसले। त्यो रुखहरू काट्दाखेरि हाम्रो त्यहाँको एक्टिभिस्ट भाइहरूले कम्प्लेन गरेपछि कम्प्लेनको बादमा फरेस्टले तिनीहरूलाई क्लेम गर्यो, फाइन तिरायो 1 लाख 1.5 लाख। That means तिनीहरूले गरेको काम चाहिँ गलत रहेछ। 33 इयर्सको लिज हुन्छ, उनीहरूले 90 इयर्सको लिज गरेको छ। अब त्यस विषयहरू हामीले खुलस्त पारेर हामीले पब्लिक जनतामा आउँदाखेरि अहिले धेरै शोषणहरू, अन्यायहरू त्यस क्षेत्रमा पनि रोकेको छ। तर त्यस व्यक्तिहरूले ब्याकफायर गरे, धनी छ तिनीहरू, उनीहरूसँग म्यानेजमेन्ट छ, उनीहरूसँग प्रशासन छ, उनीहरूसँग व्यक्ति छ, तिनीहरूले उनीहरूमाथि अन्य अन्य केस गरे, सैकडौँ केस गरे। तर हाम्रो एक्टिभिस्ट भाइहरू एकदमै डराउनु भएन, दृढ मात्रामा लडिरहनु भयो, लडिरहनु भयो, लडिरहनु भयो। र आजको दिनमा आएर फेरि पनि चिया बगान, यो कञ्चन भ्यू चिया बगान हिजो अस्ति कहिलेदेखिको फेसबुक मार्फत मैले थाहा पाएँ, लाइभ मार्फत, न्युज मार्फत मैले थाहा पाएँ। किनभनेदेखिको हरेक चिया बगानको ट्र्याक मैले अहिले राखिरहेको छु। यो मुद्दा अहिले हामीले हेरिरहेको कारणले उनीहरूको चिया बगान लकआउट गरे, ब्ल्याटनले लकआउट गरे दसैँको छेउमा। भन्नुहोस् त लु, दसैँको छेउमा के खानु, के गर्नु, कसरी काम गर्नु, कसरी चलाउनु उनीहरूले? अनि त्यस्तो प्रकारको लकआउटहरू हुँदाखेरि हामीले फेरि अब यसलाई पनि, यस मुद्दा पनि यस केसभित्र नै हामीले हाल्नेछौँ। यसरी लकआउट गर्नु पाउँदैनौँ, यसरी हाम्रो मान्छेलाई हेप्नु पाउँदैनौँ। चिया बगानको वर्करले, उहाँ मुन्ना दिदीले भन्नुभएको थियो, 1 किलो पनि चियापत्ती तँहरूले टिपेर हेर, त्यहाँदेखिको म भन्छु भनेर। सक्दैनौँ हामीले त्यो चियापत्ती टिप्नु सक्दैनौँ। वर्कर बिना दार्जिलिङ छैन, टी वर्कर बिना दार्जिलिङको केही अस्तित्व छैन। संसारमा दार्जिलिङ जानिने नै वर्ल्ड फेमस चियाले गर्दा हो भनेदेखिको हाम्रा त्यहाँनिर चियाको उत्पादन गर्ने त्यहाँको निम्नवर्गको वर्कर्सहरूलाई नै हामीले प्रोटेक्सन दिनु सकेनौँ भने, बचाउनु सकेनौँ भनेदेखिको चाहिँ यो युजलेस छ। अर्को कुरा, तपाईँहरू आजको दिनमा लड्नु भएन भनेदेखिको तपाईँहरूले आउनेवाला जेनेरेसनमा तपाईँको छोरी चेलीले कुनै पनि बगानमा बिहा नगर्दा हुन्छ। आफ्नो छोराछोरीको भविष्य तपाईँहरू कहाँ जाने हो निस्केर, त्यहाँबाट फेरि हामी रिफ्युजी हुने हो। आउनेवाला समयमा यो चिया बगानको मान्छेहरूले प्रशासनसँग मिलेर, यो यिनीहरू पार्टीसँग मिलेर, पोलिटिक्ससँग मिलेर, राजनेताहरूसँग मिलेर हामीलाई त्यहाँबाट लखेट्छ। त्यहाँदेखिको हामी फेरि मेची क्रस गरेर कहाँ जाने? हाम्रो त्यहाँ अस्तित्व रहँदैन, हाम्रो भूमि हाम्रो रहँदैन। यो सत्य कुरा हो। तपाईँहरूले केलाउनुहोस्, बुझ्नुहोस्, सोच्नुहोस्। अहिले भित्रमा धेरैवटा वर्करहरू हामी माझ आएर आफ्नो ग्रिभियन्सेसहरू ल्याउनु भएको छ। कसैसँग तपाईँहरू नडराउनुहोस्। तपाईँले मेरो नम्बर जस पनि चिया बगानको व्यक्तिहरूलाई कुनै पनि पुलिस प्रशासनले आएर थिचोमिचो गर्छ, कुनै पनि प्रकारको केस हुन्छ, हाम्रो लयरहरू त्यहाँनिर एक्टिभली पार्टिसिपेट गरेर खटिरहनु भएको छ। तपाईँहरूको एक फुटे कम्ती रुपियाँ पनि नलागिकन तपाईँहरूलाई हामी प्रोटेक्सन र तपाईँहरूको कानुनी तर्फबाट हामीले काम गर्नेछौँ। अर्को विषय, पुटुङ टी स्टेट जस्तो जग्गा पानीघट्टाको अलिकति माथि है, त्यहाँनिर त झन् गार्डनको मालिक चाहिँ छ, तर पब्लिक त्यहाँनिर वर्कर्सको सामने चाहिँ गार्डनको मालिक छैन, एउटा कमिटीले गार्डन चलाउँदैछ र त्यहाँको चिया टिपेर चाहिँ सिङ्गेलमा लान्छ।
अनि श्रमिकहरूले त्यति नै आए दिन काम गर्छ, तर उनीहरूको कुनै बेनिफिट छैन, उनीहरूको कुनै हाउस मेन्टेनेन्स छैन, दाउरा छैन, डोको छैन, नाम्लो छैन, गम्बुटको पैसा छैन, रासिन छैन, नानीहरूलाई मेडिकल छैन, उनीहरूको एम्बुलेन्स छैन, उनीहरूको एउटा मेडिकल सेन्टर छैन, अनि उनीहरूको तनखा पनि छैन। अनि उनीहरूलाई रिटायर हुँदाखेरि 20,000 रुपियाँ मात्र, यत्रो साल नोकरी गरेर 20,000 रुपियाँ रिटायरमेन्टमा दिएर उनीहरूलाई निकालिदिन्छ नोकरीबाट। 20,000 पनि उहाँले मात्रै पाउँछ जो चाहिँ अलिक बोल्छ, अलिक छुच्चो छ। र त्यो चाहिँ हाम्रै दाजुभाइहरू, हाम्रै जातिको दाजुभाइहरू जो चाहिँ कमिटीको मेम्बरहरू भएर त्यो बगान चलाउनु हुँदैछ, उनीहरूले छलेको छ। आफूले बेसी खाएर आफ्नो वर्करहरूलाई कम्ती खाएर त्यहाँ निकै तपाईँहरूले बन्दना ग्रुप बन्दना ग्रुप भनेर भन्नुहुन्छ। हो, पक्का बन्दना ग्रुप हो ती वर्करहरू, ती लेडिजहरू। अनि हामीले पक्का उनीहरूको लागि काम गर्दैछौँ र गर्ने पनि छौँ फ्युचरमा। तपाईँहरूले केही धन्दा मान्नु पर्दैन त्यसको लागि। अनि ती त्यो मालिकको सुसारेहरूले आफूहरूले राम्रो राम्रो खाएर राम्रो राम्रो घरमा बसेर उनीहरूले पाउनुपर्ने फेसिलिटी सबै छ, तर उनीहरूले मालिकलाई लुकाएर, मालिकको जिम्मेवारी अलग छुपाएर उनीहरूले त्यो बगानबाट टिपेर चिया सिङ्गल कमानमा लगेर उनीहरूले त्यो चिया बनाउँछ। त्यो चाहिँ एकदमै expensive good quality of tea produce हुन्छ त्यहाँबाट। त्यसमा हामीले खोजेर हेर्दा त मालिक त कलकत्तामा पो लुकेर बसिरहेको रहेछ। मालिक आउनु पर्यो, त्यो चिया बगान यदि त्यो मालिकले लिएको हो भने, त्यसको लिज छ भनेदेखिको त्यो मालिक आएर बगान चलाउनु पर्यो, आफ्नै बगानभित्र चिया उत्पादन हुनु पर्यो। त्यो चिया उत्पादन भएपछि त्यहाँको पाउनु पर्ने बेनिफिट्सहरू जति पनि पर्क्सहरू छ, उनीहरूले पाउनु पर्ने ल्यागतहरू जति पनि छ त्यो वर्करले पाउनु पर्यो। अब यो दुई प्रकारले त्यहाँको केस चल्दैछ, एउटा हाइकोर्ट कलकत्ताबाट चल्दैछ, अर्को यो सुप्रिम कोर्टभित्र यो मुद्दा पनि आइसकेको छ। तपाईँहरूलाई म यति समय लाग्छ क्या हौ, 84वटा गार्डनको मैले 84वटा कहानी तपाईँहरूलाई भने भने मेरो यो महिना दिन पनि मलाई कम्ती हुन्छ। त्यस्तो त्यस्तो शोषण छ हाम्रो बगानको मान्छेहरूलाई नोकरी दिँदैन। अनि ट्रेडर्सहरूले के गर्छ भने बगानभित्रको त्यो कन्ट्र्याक्टरहरूले के गर्छ भने बाहिरबाट 100 रुपियाँ गर्ने लेबर लिएर आउँछ डेली वेजेसमा, उनीहरूलाई पत्ती टिप्नु लाउँछ, उनीहरूलाई काम गर्नु लाउँछ। अनि त्यो 100 रुपियाँमा उनीहरूले 50 रुपियाँ आफूले राख्छ, 50 रुपियाँ त्यो डेली वेजेसलाई दिएर उनीहरूले पठाउँछ, बाहिरबाट लेबर ल्याउँछ। तर त्यहाँ रैथाने लेबरको, त्यहाँको नानीहरूको फ्युचर, त्यहाँको भविष्य, त्यहाँ काम गर्ने दिदी बहिनी चेलीबेटीको दाजुभाइको भविष्य चाहिँ कहाँ गयो त? यस्तै प्रकारले थुप्रो थुप्रो गार्डनमा यस्तो इरेगुल्यारिटिज त करोडौँ करोडौँ सैकडौँ करोडमा छ। सानो सानो चिया बगानले मलाई आज यो गरे त्यो गरे भनेर तपाईँहरू थानामा गएर त थानामा त कति केस पेन्डिङ छ, के के केस पेन्डिङ छ, त्यो उत्पीडनदेखिको लिएर पैसा खाइदिएको मारिदिएकोदेखिको लिएर सिभिल केस यो क्रिमिनल केसहरू पेन्डिङ छ। तपाईँहरूको हुनेवाला केही पनि छैन। सुनिराख्नुहोस् है बगानको दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूको हुनेवाला चाहिँ केही पनि छैन जबसम्म चाहिँ तपाईँ यो सुप्रिम कोर्टको रिटभित्र पस्नु हुँदैन, तपाईँहरूले हामीलाई साथ दिनु हुँदैन। तपाईँहरूको हुनेवाला चाहिँ केही पनि छैन। तपाईँहरूलाई कुनै पनि पोलिटिकल पार्टीले तपाईँहरूलाई रिलिफ दिने नै सक्दैन, किनभने उनीहरूले कानुनै बुझेको छैन, टीको प्रोसेसै बुझेको छैन, बगान कसरी चल्छ त्यो बुझेको छैन, स्टेटको के हात छ यसमा, युनियन गभर्मेन्टको के हात छ त्यो प्रोसेसै उनीहरूलाई बुझेको छैन, प्लान्टेसन एक्ट उनीहरूलाई थाहा छैन, लेबर एक्ट उनीहरूलाई थाहा छैन। उनीहरूले तपाईँहरूले भोग्नु भएको, तपाईँहरूको घरमा आज 10 जनाको परिवारमा 2 जना बगानमा 1 जना बगानमा काम गर्नुहुन्छ, तपाईँहरूको कुलेसो भत्केको एउटा चेली, एउटा हाम्रो चेलीको त यसरी भिडियो पनि भाइरल भएको थियो, मेरो घर बनाइदिजिए, ये गरिदिजिए, वो गरिदिजिए भनेर, होइन? एउटा मान्छेलाई हामी एकजनाले सपोर्ट गर्नु सक्छु, एउटाको कुलेसो मैले एकजनाले सपोर्ट गर्नु सक्छु, 3.5 लाख वर्करको कुलेसो हामी इन्डिभिजुअलले गर्नु सक्दिनँ। यो चाहिँ न्याय प्रतिक्रिया सुप्रिम कोर्टबाट मात्रै तपाईँहरूले पाउनु सक्नुहुन्छ। आजको दिनमा सुप्रिम कोर्टले यो हामीलाई केसको पोजिटिभ रिप्लाई दिएर तपाईँहरू अगाडि आउनु भएर यो हामीले प्रतिक्रियाको छलफल गर्नु सक्यो भने जति पछि रहेको तपाईँको पिएफ डल्लै तपाईँले एकैचोटि पाउनुहुन्छ। तपाईँको बाजे बोजूको या आमा बाउको पेन्सनहरू मारिदिएको, खाइदिएको, बढेको पैसाहरू, ग्रेचुटिजहरू सबै तपाईँले पाउनुहुन्छ। Yes, court will direct them. अनि भन्छ मान्छेले हामी आयो भने मालिकलाई जेल हुन्छ, जेल भयो भने हामीलाई मालिकले उयो गर्छ, मतलब उत्पीडन गर्छ। हुँदैन त्यसरी। सुप्रिम कोर्टको order is different than any simple court order हो। त्यसरी जेल पनि फट्टै कसैलाई भइहाल्दैन। कोर्टले डाइरेक्सन दिन्छ, अर्डर दिन्छ, उनीहरूलाई भन्छ तिमीहरूले यो यो गरेछस्, यस व्यक्तिको यति करोडको घपला छ, एउटा व्यक्तिको 1 लाखको घपला छ, एउटा कमानको 10 लाखको घपला छ, तैँले यो पुरा गर भनेर सुप्रिम कोर्टले डाइरेक्सन दिन्छ र सुप्रिम कोर्टको अर्डरलाई कसैले पनि बाइफर्केट पास गर्नु सक्दैन, बाइपास गर्नु सक्दैन। देशको प्रधानमन्त्रीलाई पनि कानुन लाग्छ, सुप्रिम कोर्टको अर्डर मान्नुपर्छ। देशको प्रेसिडेन्टले देखिको लिएर एउटा सानो न्यू बोर्न चाइल्डसम्म पनि आफ्नो बेसिक राइट्सको लागि हामी सुप्रिम कोर्ट खटखटाउनु सक्छ। र कोर्टले अर्डर के दिनुभएको छ तपाईँहरूले हेर्नुहुन्छ। जस्टिस साप्रेले भन्नुभएको छ, Sapna Majhi Swatang IA number 51729 of 2020 separate claim petition on behalf of 84 tea garden workers. Separate अलग्गै एउटा सेपरेट क्लेम्स हामीले हालेको छ 84वटा गार्डनलाई। अनि अब नोटिस भइसक्यो 84वटा चिया बगानलाई सुप्रिम कोर्टको डाइरेक्सनमा यसरी यसरी हामीलाई कम्प्लेन्स आएको छ, उनीहरूले क्लेम्सको विषय कुरा गर्दैछ र तपाईँहरूले चाहिँ यसलाई चाहिँ तपाईँहरूले हामीलाई रिपोर्ट बुझाउनुहोस् भनेर सुप्रिम कोर्टले यहाँ डाइरेक्सन दिनुभएको छ। म तपाईँहरूलाई अलिकति पुरा पढेर सुनाउँछु। The committee therefore deems it fit to issue notice to the owners and management of these 84 tea gardens and directed them to submit their report response on the claim preferred by the workers against each of tea gardens. Each of tea garden, हरेक एउटा चिया बगानले यो रिप्लाई सबमिट गर्नु भन्नुभएको छ। The reply be filed by each garden on or before next hearing, which is 17/11/21. The secretary of the committee is directed to issue notice to each garden through emails of the tea garden and also by registered post भनेर यसरी डाइरेक्सन दिनुभएको छ। त्यो भनेको चाहिँ एउटा यो कमिटी बनाएको छ, one man one retired justice, retired जज अफ सुप्रिम कोर्टको एउटा वान म्यान कमिटी बनाउनु भएको छ जस्टिस साप्रे, जसले चाहिँ भन्नुहुन्छ 84वटा गार्डनलाई न्याय एनजिओले केस हालेको छ, मुद्दा दर्ता गरेको छ, तिमीहरूले चाहिँ 84वटा बगानले चाहिँ यति तिमीहरूको सबै वर्करको के अरे तिनीहरूको जति पनि क्लेम्सहरू छ, अब्जेक्सन्स छ, जति पनि इरेगुलारिटिज छ, पैसा लिनु दिनुमा गर्नुमा तिमीहरूको जति पनि यो विषयहरू छ न यो वेजेसहरू लिएर त्यो सबै तिमीहरूले यो 17 तारिक नोभेम्बर दिवाली बादमा होला, 17 तारिक नोभेम्बर को अगाडि तिमीहरूले चाहिँ रिटर्नमा बुझाउनु पर्छ भनेर 84वटा चिया बगानलाई कोर्टले डाइरेक्सन दिनुभएको छ। अनि कोर्टले भन्नुभएको छ सेक्रेटरीलाई, लेबर कमिसनको हुन्छ उनीहरू, लेबर कमिसन सिलिगुडीमा हुनुहुन्छ, उहाँबाट उनीहरूलाई इमेल जान्छ, उहाँबाट उनीहरूलाई रेजिस्टर्ड पोस्ट भएर यो कोर्टको अर्डर उनीहरूको गार्डनभित्र पस्छ र उनीहरूले तपाईँहरूमाथि गरेको हेरौँ के के रिपोर्ट बुझाउँदो रहेछ। त्यही कारणले भन्छु म है, त्यही कारणले यति राम्रो कानुनी तरिकाले काम गर्नुपर्छ। कुनै पनि कुरालाई हामीले भोइलेन्ट तरिकाले काम गर्नु हुँदैन, अर्कालाई मुख छाडाछाड गरेर एब्युज गर्नु हुँदैन, अपशब्द अभद्र शब्द टिप्पणी कस्नु हुँदैन, कुनै पनि पोलिटिकल पार्टीलाई हामीले ब्लेम गर्नु हुँदैन। उनीहरूको आफ्नो आफ्नो तरिकाले उनीहरूले आफ्नो आफ्नो हिसाबले मुभ गर्छ, किनभने politics exist everywhere, there is no place on earth without any politics. घरभित्र त पोलिटिक्स हुन्छ है। अनि अननेसेसरी जान्नु न तान्नु बुझ्नु सुझ्नु, मैले यो पोलिटिकल पार्टीको सपोर्ट लिएको पनि होइन, म कसैलाई पनि ब्लेम गर्दिनँ। तपाईँहरूले जति बुझ्नुहुन्छ, तपाईँको जति ज्ञान छ तपाईँहरूले त्यति काम गर्नुहुन्छ, हाम्रोमा जति ज्ञान छ त्यति हामीले काम गर्नुहुन्छ। अब म एउटा पिटिसनर हो, सुप्रिम कोर्टभित्र एउटा लयर हो, तपाईँहरूको लागि मैले रिप्रेजेन्ट गर्दैछु। तर तपाईँको भित्र घरभित्र आज भात पो पाक्यो कि भोलि सब्जी पो पाकेन कि पर्सिको दिनमा तपाईँले ढेँडो पो खानुभयो कि तपाईँले मासु भात पो खानुभयो कि, त्यो मलाई केही थाहा हुँदैन। त्यो चाहिँ तपाईँले आएर बुझाउनुपर्छ मलाई। तपाईँहरू हो यो केसको हिरो, हामी होइन। यो केसको hero each and every individual workers of the tea garden हो। यो तपाईँहरूमाथि, तपाईँ हाम्रो पुर्खामाथि जसले चाहिँ दार्जिलिङ बनाए, दार्जिलिङलाई संसारमा वर्ल्ड हेरिटेज भनेर चिनाए, तपाईँहरूको लागि यो पुरा काम हामीले गरेको हो। यसको कुनै पनि एक्सपेन्सेस, हिजो हामीले 84,000वटा, हामीले अलमोस्ट 1 लाख हामीले फोटोकपी गरे, हामीले कसैलाई पनि 1 रुपियाँ पनि मागेन, हामीले आफ्नो खर्चबाट हामीले काम गर्दैछ। र यो चिया बगानको वर्कर्सहरूको लागि मात्रै हो, त्यो भनेको फ्रीमा काम गर्ने पनि होइन सबै काम है। गरिबको लागि चाहिँ, डाउन ट्रोडनको लागि चाहिँ, जसको कुनै स्कोप छैन, जसलाई कहिले न्याय पाएको छैन, जसलाई हमेसा दबाएको छ मान्छेले, उल्टा सिधा भनेको छ, बोलेको छ, उनीहरूको लागि हामी हमेसा खडा हुन्छु, चाहे मेरो सामने कोही पनि खडा किन नहोस् र कोही पनि किन खडा नहोस्। त्यही कारणले गर्दा चाहिँ म तपाईँहरूलाई एकदम नम्र निवेदनबाट, एउटा छोरीको, एउटा दिदीको, एउटा चेलीको तपाईँहरूलाई म नम्र निवेदन गर्दछु, तपाईँहरू आउनुहोस्। हेर्नुहोस् हामीलाई अब म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। लिङ्गिया चिया बगानमा अस्ति स्टेट गभर्मेन्टले पैसा दिनुभएछ, हजार हजार रुपियाँ दिनुभएछ। स्टेट गभर्मेन्टले पेन्डेमिकमा खर्च दिनुभयो हजार हजार रुपियाँ। त्यो म्यानेजमेन्टले वापस 337 रुपिस गरेर फोर्टनाइटली काटिदिएछ उनीहरूको पैसा। बुझ्नुभयो? सरकारले दिएको बेनिफिट्स उनीहरूले दियो 1000 रुपियाँ, तर तपाईँहरूको त्यो डेली वेजबाट उनीहरूले पैसा त्यसरी काटिदिएछ। हेर्नुहोस् त कति चाहिँ अन्याय छ, कति अत्याचार छ, कति डरलाग्दो हामीलाई उत्पीडन छ। कहिलेसम्म सहने हामीले, कहिलेसम्म सहने, कहिलेसम्म हामीले पोलिटिसियन्सलाई हामीले ब्लेम गर्ने होइन? कहिलेसम्म चाहिँ तपाईँहरूले हामीलाई पोलिटिसियन्सलाई ब्लेम गर्ने, कहिलेसम्म चाहिँ हामीले अन्यथा उत्पीडन भयो, कहिलेसम्म चाहिँ हामी अर्काको जुत्तामा नाक रगडाउने, कहिलेसम्म चाहिँ हजुर भन्ने? आफ्नो हेर्नुहोस्, देशको संविधान मैले भनिहालेँ, फन्डामेन्टल राइट्स भनेको यस्तो कुरा हो जो तपाईँको जन्मसिद्ध अधिकार हो, तपाईँको खाने अधिकार, तपाईँको आफ्नो काम गर्ने अधिकार, तपाईँको घरमा बस्ने सुत्ने, तपाईँले गर्नुभएको, तपाईँले जसलाई सर्भिस दिनुभयो त्यो सर्भिसको तपाईँले रिजल्ट पाउने तपाईँको एउटा बेसिक राइट हुन्छ। र म अस्ति पनि आएको थिएँ, उयो पत्तै दिँदैन, कतिजना पहिला आयो अहिले बादमा गएर भन्छ म त तपाईँकोमा आएन, पोलिटिक्स पो हुन्छ। के को पोलिटिक्स, के को पोलिटिक्स? तपाईँको घरमा भात पाक्दैछ भने तपाईँको पडोसीको भाँडा रित्तै छ आजको दिनमा। ममता ब्यानर्जी या मोदी गभर्मेन्ट या कुनै पनि गभर्मेन्टले दिएको र फ्रीको रासिन मात्रै कहिलेसम्म खाने? त्यो पनि तपाईँहरूले पाउँछ कि पाउँदैन? तपाईँहरूको जुन चाहिँ आफ्नो नोकरी काम, तपाईँको कर्म, तपाईँको धर्मले दिएको अधिकार तपाईँहरूले लिनुहोस् न। कसैको अगाडि नाक रगडिनै पर्दैन, कसैको अगाडि नाक रगडिनु पर्दैन। तपाईँहरू मसँग डुप्लिकेसी, कतिजनाले मसँग त्यो कुनै कस्तो प्रकारले मन चोर्नुलाई मात्रै कल गर्छ, कतिजनाले रियलीमा कल गर्छ, त्यस्तो होइन, त्यस्तो होइन। अनि तपाईँहरू मसँग आउँदा ढुक्क आउनुहोस्, तपाईँहरूमाथि एउटा पनि पोलिटिकल पार्टीको म प्रेसर हुन दिँदिनँ। अनि तपाईँहरूमाथि पनि कुनै पनि अब्लिगेसन छैन कि आजको दिनमा बन्दना राईले मेरो काम गरिदियो र भोलिको दिनमा बन्दना राईले जे भन्छ मैले त्यही गर्नुपर्छ, मैले उसको खुट्टा ढोग्नुपर्छ, मैले उसलाई जदाउ हजुर गर्नुपर्छ, मैले उसलाई खदामाला लाउनुपर्छ भन्ने कुरा होइन। यो हामीलाई दुख्छ, हाम्रो मन दुख्छ। हामी विदेशमा बसेको छौँ, हामी बाहिर बाहिर बसेको छौँ, चिया बगानको नानीहरू घर छोडेर बाहिर आएर सफर गरिरहेको छ, बीच बेखान भएको छ, चेलीबेटीको दाजुभाइको शोषण भएको छ, बन्डेड लेबर भएको छ। आजको दिनमा 400 रुपियाँ पर डे गरेर तपाईँहरूले मिनिमम वेजेस पाउनु भएदेखि घर कसले छोड्छ? तपाईँहरूको नानीहरूलाई राम्रो सुविधाको त्यहाँनिर एजुकेसन दियो भने तपाईँहरूको घर कसले छोड्छ? र त्यो सबै देखेर चाहिँ म एउटा अब पनि तपाईँहरूले बुझ्नु भएन भने, तपाईँहरू डराउनु भयो भने, मैले भने त निर्धक्क हामीले यो आन्दोलनको बिचमा कति सौ मान्छेहरूको फ्रीमा केस गरिदिएर यो पुलिस एट्रोसिटिजबाट हामीले बचाएका छौँ। र त्यस्तै प्रकारले तपाईँहरूलाई कुनै पनि प्रकारको आँच एट्रोसिटिज आउनु दिनु हुँदैन। यति हो, त्यो गुजु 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 कुराहरू गरेर एउटा जग्गा जग्गामा कुरा गरेर हावा छोडेर त्यस्तो चाहिँ होइन। सिद्धान्त, आफ्नो टार्गेट के छ, हामीले के पाउनु छ, एक दुसरालाई उचालेर कसैलाई लास्टमा एक्लै फिल्डमा छोडिदिएर त्यस्तो होइन। मिलेर आउनुहोस्, मुद्दामा आउनुहोस्, हामी हमेसा तपाईँहरूको साथ दिन्छौँ। र यति नै भन्न, आज भोलि मैले कुनै पनि न्यायको अरू केसहरू लिएको छुइनँ, किनभनेदेखिको यो चिया बगानको धेरै ठुलो विषय र मुद्दा भएको कारणले गर्दाखेरि हामीले तपाईँहरूलाई अरूको मैले मुद्दा हेरेको छुइनँ, हाम्रो टिमले हेर्नु हुँदैछ। तर म चाहिँ एकदम पर्फेक्टली रेगुलरली यो चियापत्तीको, अनि जतिले मलाई रेस्पोन्स गर्नुहुँदैछ, इमेल गर्नुहुँदैछ या मलाई कल गर्नुहुँदैछ, उहाँहरूलाई म बात गर्दै अहिले यो इस्युजहरू सल्टाउँदैछ। लु त 17 नोभेम्बरभन्दा अगाडि निस्किनुहोस् त चिया बगानकोहरू। 84वटा चिया बगान छ, 84वटा। मधेसको 29वटा चिया बगानले त्यस्तो तेहल्का मचायो, अहिले 84वटा चिया बगानको त झन् टाउको दुख्यो भनेर लेबर कमिसनरले भन्दैछ हामीलाई।
कति राम्रो कुरा, एउटा गोर्खा जातिले पनि हल्लाउनु सक्दो रहेछ। देशको राजधानीको एपेक्स कोर्ट हामीले हल्लाउनु सक्दो रहेछ। बेसिक्स राइट्स अरू जातिको पनि त्यतिकै हुन्छ भने हाम्रो पनि हुँदो रहेछ भन्दै म नम्र निवेदन गर्दै, अनि लिङ्गिया चिया बगानकोहरूलाई, इभन यो कञ्चन भ्यू चिया बगानको तपाईँहरूको यो लकआउट भएको छ, त्यसको मुद्दाको लागि पनि छिटो गरेर तपाईँहरू हाम्रोमा आएर तपाईँहरूले आफ्नो लागि न्याय गर्नुहोस्, खोज्नुहोस्। न्याय तपाईँलाई कसैले पनि ल्याएर हातमा दिँदैन, कसैले पनि ल्याएर टाउकोमा राखिदिँदैन। न्यायलाई आफ्नो आफ्नो जुन प्रकारको अधिकारहरू छिनिएको छ, आफ्नो राइट्सको लागि आफै लड्नुपर्छ भन्ने बुढापाकादेखि नै हामीलाई सिकाउनु भएको छ र आफ्नो अधिकारको लागि तपाईँ आफै लडिदिनुहुन्छ, हामी चाहिँ एउटा बाटो मात्र देखाउने हो भन्दै म तपाईँहरूबाट बिदा लिन्छु। नमस्कार। अनि कुनै पनि प्रकारको केही पनि छ भने मलाई तुरन्तै कल गर्नुहोस्, तुरन्तै हाम्रो सम्पर्कमा आउनुहोस्। जय गोर्खा।